पछि उनलाई यत्रो प्रेसर पर्यो कि फर्केर उनी यहाँ आएर रुक्माङ्गदको निर्णयमा चाहिँ जे सेटिङ झलनाथले गरेका थिए त्यहाँबाट उनी चाहिँ पश्चगामी भए। त यी त चार पाँचवटा सेटिङका त्यस्ता उदाहरणहरू हुन् जसबाट प्रचण्डलाई राम्रो के थाहा छ भने नेपालको राज्य सत्ता चाहिँ सेटिङमा चल्दछ, नियुक्तिहरू पनि त्यसरी नै हुन्छन्, त्यसरी नै हुन्छन् नि। नत्र भने सेनाको जर्नेल, प्रहरीको आइजी नियुक्ति गर्ने त प्रचण्डै होइनन्, पूर्व बडा हाकिमहरू, यहाँ क्रान्ति भन्ने, क्रान्तिको नाममा जुन अधिकृतले क्रान्तिकारीहरूको हत्या गरेको छ तिनलाई नै पछि चाहिँ मन्त्री माननीय बनाउने भनेपछि यो सेटिङ नभएर के हो त? यो चाहिँ यो कुरा राम्रोसँग सबैभन्दा बढी कसैलाई थाहा छ भने त्यसको नाम प्रचण्ड नै हो।
त्यही भएर उनी सेटिङ भन्ने शब्ददेखि बढी डराउँछन् होइन।
त्यसपछि उनी सेटिङ सेटिङ भनेर तर्सिन्छन्। अब अहिले पनि उनीहरूलाई के लागिराखेको छ भनेदेखि जे यहाँ संवैधानिक निकायहरूमा भइराखेको छ त्यहाँ चाहिँ यस्तै हुन्छ होला भन्ने पूर्वाभ्यास उनलाई छ।
जे उनले गरेर आए त्यो अहिले केपीले पनि गरे होला भन्ने उनलाई लाग्छ।
होइन, सबै केपी पनि यसबाट अछुतो छैनन्, किनभने जो यी जम्मै यो जस्तो भनौँ न, अब भनौँ न मैले भनौँ न जयबहादुर चन्दलाई चाहिँ त्यहाँको अख्तियारको सदस्य बनाइन्छ किनभने 16 करोडको सेटिङ पहिल्यै लन्डनमा भएको छ, मैले आज भने हो र।
जोसुकै यो संरचना नै त्यस्तरी चल्छ होइन। धेरै अगाडि
अनि सेटिङ भनेको यही हो नि त। अझ अहिले सेटिङ त के भन्छन् भने संवैधानिक निकायमा तिनैजनाको भागभन्डा छ भन्छन्, प्रधान न्यायाधीशको, शेरबहादुरको, केपी ओलीको, सेटिङ भइहाल्यो।
त्यहाँ पनि सेटिङ देखाएको छन् प्रचण्डले,
त अझ उनको सेटिङ के थियो भने अख्तियारको प्रमुख चाहिँ आफ्नो मान्छे बनाउनु पर्छ भन्ने एउटा one of the bargaining point चाहिँ त्यो पनि थियो प्रचण्डको।
त्यो सेटिङ थियो फेरि उनको त्यहाँ नि।
त्यो सेटिङ नमिल्ने बित्तिकै भेटिङ भयो,
त्यो भएर पो सेटिङदेखि बढी डराउँदो रहेछ नि त।
त्यो त देखिछ नि त।
त्यता सेटिङ बिग्रिसक्यो आफ्नो।
त्यसपछि उनी चाहिँ अब यो नहुँदो रहेछ, ननभेजमा जानु पर्दो रहेछ भन्ने चेत उनलाई त्यहाँबाट प्राप्त भएको
कुनै पनि सेटिङमा आफू चाहिँ त्यसको एउटा खेलाडी बन्न पाइएन, सेटिङ त अर्कोले गरिसक्यो, फेरि सेटिङ त पक्का हुन्छ भन्ने उनी आफै गरेर आएको भुक्तभोगी थाहा छँदैछ।
बस। अब त्यो त पहिल्यै, अब यो त उनले नै भनिहाले, मलाई 11 बजे वामदेव तपाईँ भनिदिने, 2 बजे माधवलाई तपाईँ भनिदिने, 5 बजे फेरि मलाई भनिदिने, यो हामी तिनजनाको बिचमा पोल खोलाखोल भएपछि हामी ननभेजमा आएको भनिरहेछ, आफै भनिरहेछ त।
सबै भत्केपछि त फेरि लाठी खानुको विकल्प भएन।
त्यसै कारण मैले हिजैदेखि भनेको यो पदको कुरा मात्रै, यो विचारको कुरा होइन है, यो सिद्धान्तको कुरा होइन, देशको कुरा होइन, जनताको कुरा होइन, यो पदको कुरा हो। जसरी पनि पदमा पुग्ने र आफ्नै छोरी बुहारी स्वास्नीलाई मन्त्रीदेखि राष्ट्रपतिसम्म बनाउने बाहेक अर्को कुरा होइन। यहाँ शहीदको त्याग, बलिदान, राजनीति, देश, जनता, क्रान्ति केही पनि आकर्षित छैन। मैले बारम्बार भन्नुको कारण चाहिँ यही हो। अब लालबुझ कडोरीले अहिलेसम्म त मलाई इग्नोर गरे, पद नपाएको रोदन भने, अब खान्छन् खुँदो यिनीहरूले, अब पालो खुँदो खाने तिनको छ। मैले त अहिलेसम्म प्रताडित अपमानित सहेँ नि त, मैले भनेको कुरा त एउटा पनि त मिसफायर भएन। हरेक कुरामा ठ्याक्कै अक्षरशः चाहिँ पुष्टि भइसकेपछि विषय के हो भन्ने कुरा मलाई लाग्छ अब यिनीहरूलाई थाहा भएको हुनुपर्ने। अब पनि यिनीहरू चाहिँ यो नन भेजको लाइनमा गयो भने अब मुलुकले अझै दुईटा चरण चाहिँ खेप्नुपर्ने छ, एउटा सङ्कटकाल, अर्को राष्ट्रपति शासन। त्यसले हामीलाई कहाँ पुर्याउँछ त भन्ने हो। अब यसको दोष केपी ओलीको मात्रै टाउकामा हालेर अब यो सब गर्ने त केपी ओली नै हुन्छन्, इतिहासले यसको जवाबदेहिता केपी ओलीसँगै खोज्छ, त्यसमा दुई मत छैन। तर यसका कारक भनेका चाहिँ यी मानिसहरू हुन्।
साझेदारै भन्नु पर्ला कि कारक मात्र भन्नु लाग्छ?
अब जे भने पनि मलाई चाहिँ कारक उपयुक्त जस्तो लाग्छ, किन घटनामा परिणामको भन्दा पनि महत्त्वपूर्ण स्थान चाहिँ कारणको हुन्छ। मेरो खानपान, मेरो रहनसहन, मेरो बोली व्यवहारले मैले त्यसको परिणति भोग्नुपर्ने हुन्छ। कहिलेकाहीँ एउटा बोलीले, जस्तो हाम्रो शेरबहादुर तामाङ एउटै बोलीले गयो होइन, हाम्रो गोकुल बाँसकोटा एउटै अडियोले खत्तम भयो होइन। अब यिनीहरू पनि एउटै बोलीबाट, एउटै व्यवहारबाट, एउटै कर्मबाट कहिलेकाहीँ अकल्पनीय परिणामको घानमा पर्ने खतरा रहन्छ, एउटा मात्रै एउटै जिब्रो चिप्ल्यो भने पनि। त्यसकारण घटनामा कहिल्यै पनि परिणामभन्दा कारण महत्त्वपूर्ण हुन्छ। त्यसकारण मैले सुरुदेखि नै भनेको, बाबु तिमीहरूले चाहिँ यो हरकत गरिरह्यो भनेदेखि केपी ओलीले मुलुकलाई मध्यावधिमा लैजान्छन् है। मैलाई फोन गरेर तपाईँले के आधारमा कसरी यो भन्नुभयो भनिदिएको भए पनि थप डिस्कसन हुन्थ्यो होला नि त। तर उनीहरूको नजरमा म त कुनै लेभलको मान्छे भइनँ। म लेभलको मान्छे हुनुको लागि त कि सेनाको जर्नल हुनुपर्थ्यो, कि प्रहरीको आइजी हुनुपर्थ्यो, कि राजाको बडा हाकिम हुनुपर्थ्यो। म त क्याम्पस चिफ मात्रै भएँ, क्याम्पस चिफलाई तिनीहरू सबभन्दा ठुलो प्रतिगामी भन्छन् नि। लोकमान त सबभन्दा ठुलो क्रान्तिकारी, फेरि क्रान्तिकारी नि, लोकमानलाई त्यहाँ पुर्याएको राजाले हो र सबै यिनीहरूले यिनलाई पहिला त्यहाँ सचिव बनाएको पनि राजाले होइन, रामशरण महतहरूले हो, गिरिजा बाबुले हो। पछि त्यो बलदेव मजगैया भन्नेले यो हुँदैन भनेर चाहिँ प्रतिकार गरे, तिमीले हुँदैन भनेर हुँदैन भने उनले राजीनामा दिए, उनको विचार राजनीति नै सिद्धियो। यहाँ त यिनीहरू यो हरकत गरेर आएका छन् नि त। तर यो परिणाम मात्रै हो, महत्त्वपूर्ण कुरा कारण हो लोकमानलाई किन यिनीहरू यसरी बोक्छन्। अब लोकमान प्रधानमन्त्री भयो भने पनि अचम्म नमान्नु होला,
त्यहाँ क्रान्ति भइहाल्छ नि फेरि।
त त्यसपछि क्रान्ति भइहाल्छ,
लोक अख्तियारको प्रमुख बनाउने बेलासम्म क्रान्ति, फाइल खुल्छु भनेपछि प्रतिक्रान्ति गइहाल्यो फेरि।
क्रान्ति प्रतिक्रान्ति भइगयो हो। यो हो समस्या चाहिँ, समस्याको जड यी हो।
त्यसपछि त
त्यसकारण मैले भनेको छु, प्रधानमन्त्रीको लागि बालुवाटार निर्माण गरिदिने राजा क्रान्तिकारी कि त्यो मासेर खाने क्रान्तिकारी, बाँसबारी खोल्ने, ट्रली खोल्ने, भ्रिकुटी कागज कारखाना, हरसिद्धि इँटा टाइल कारखाना खोल्ने चाहिँ क्रान्तिकारी कि त्यो बन्द गर्ने चाहिँ क्रान्तिकारी? यो नबुझ्दासम्म नेपालको राजनीति कहीँ पुग्दैन। मैले भनेको यो हो। त्यसकारण मैले यिनीहरूलाई राजनीतिक अपराधीहरू हुन् भनेको छु र म एउटा राष्ट्रव्यापी अभियान लिएर हिँड्नेपट्टि छु र यो दुई तिहाई मास्नेहरूलाई कुनै हालतमा दण्डित गर्नुपर्छ, किनभने यिनीहरू दण्डनीय छन्, यिनीहरू चाहिँ दण्डकारी छन्, यिनीहरूलाई कुनै हालतमा दण्डित गर्नुपर्छ भन्ने मेरो राष्ट्रव्यापी अभियान म अब निकट भविष्यमा थाल्छु भन्ने मैले तर्क यसैको आधारमा गरेको।
खालि त्यो पद भन्ने कुराको वरिपरिभन्दा माथि जानै नसक्ने, बरु माछो बाँच्ला पानी बिना यिनीहरू बाँच्न नसक्ने रहेछन् होइन डाक्टर साहब?
त्यो त अब हामीले देखिराखेका छौँ। त्यस्तो हुँदैन थियो भने त यस्तो जद्दोज्याद भनिहाल्यो नि। अब मणि थापा जो चाहिँ प्रचण्डसँग चाहिँ लोहा लिने हिजो अगाडि भएका थिए र क्रान्तिमा गद्दारी भयो भन्थे, अब आज केपी ओलीको मन्त्री हुन आयो भनेपछि के को लागि रहेछ त उनको प्रचण्डसँगको बागी? क्लियर भएन। अरू जम्मैको कुरा त्यही हो, बागी अब के के हैसियतले त?
प्रचण्डको बाघी, केपी ओलीको बाघी,
किनभने यो सिकाएका थिए फेरि।
त्यही भएर त म चिन्दिनँ, एकजना नि मान्छे नभएकोलाई ल्याएर स्थायी कमिटी बनाइदिएको थियो, मन्त्रीसित साटो, त्यसलाई म चिन्दिनँ भन्दैछन् नि प्रचण्ड अहिले।
अब उनलाई त त्यो भन्ने अधिकार छैन, किनभने उनले पनि त्यसरी नै मान्छे डिपुट गरिराखेको छ।
बिचरा
उनले पो कुन सा चिन्ने मान्छेलाई त्यहाँ बनाइराखेका छन् त। उनले मातृकालाई बनाउनु हुने, बादललाई बनाउनु हुने, अनि केपी ओलीले मणि थापालाई बनाउनु नहुने, उतातिर चाहिँ नदाजौँ, खालि दुष्प्रवृत्तिको मात्रै हामी चित्रण गरौँ, यी जम्मै उस्तै हुन्। राजाले पनि यही गर्थे, अघि हामीले भन्यौँ परशुनारायणलाई बनाउनु पर्ने, केशरजङलाई बनाउनु पर्ने, अच्युत रमणलाई बनाउनु पर्ने, कमलराजलाई बनाउनु पर्ने, यही कुरा गर्थे। गोपाल दहितलाई पछिल्लोचोटि ज्ञानेन्द्र राजाले बनाए। तिम्रो यही स्वभावले गर्दाखेरि राज संस्था गयो सरकार भनेर मैले आफै राजैको छेउमा भनिदिएँ। त केपी ओलीले त्यही गरिराखेको। नयाँ कुरा के छ यहाँ? हामीलाई चाहिएको चाहिँ गणतन्त्रमा नयाँ संस्कार हो।
व्यक्ति फेरि फेरिए, प्रवृत्ति चाहिँ त्यो ख्याली हुँदै आयो अझ भद्दा रूपमा।
अझ भद्दा रूपमा आयो, अझ भद्दा रूपमा आयो, किनभने खुल्लम खुल्ला पद प्रतिष्ठाहरू किनबेचका साधन बने, खुल्लम खुल्ला, अझ विकृत भयो यो।
अझ
त्यसपछि जस्तो भनौँ न एमसिसीकै कुरा गरौँ न, एमसिसीको परिकल्पना गरेकै प्रचण्डले छ, उनकै पालामा यो प्रक्रियालाई अगाडि बढाएको छ बाबुरामले, पहिलो क्याबिनेट त्यो हो, त्यहाँ अर्थमन्त्री छन् वर्षमान, त्यसपछि खिलराजको पालामा आयो, त्यसपछि चाहिँ सुशील कोइरालाको पालामा आयो, त्यसपछि केपी ओलीको पालामा आयो, त्यसपछि फेरि प्रचण्डको पालामा आयो। केपी ओलीको पालामा भीमरावल आफै डिपिएम छन्, त्यसपछि चाहिँ प्रचण्डको पालामा फेरि कृष्णबहादुर महरा चाहिँ अर्थमन्त्री छन्। अनि एमसिसीको कारण उनलाई बलिको बोको बनायो, यो सब मिसलिडिङ हो नि। एमसिसीमा कोही पनि अछुतो छैन र यसको प्रारम्भ चाहिँ प्रचण्डले गरेको छ, यही हो नि सत्य।
अहिले प्रचण्ड एक नम्बरको एमसिसी विरोधी रे, केपी ओलीले एमसिसी पास गर्नलाई पार्टी फुटाउन लागेको रे, कुरा यस्तो गर्छन् फेरि उनीहरू पनि कमरेडहरू।
अनि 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 मिल्यो त कुरा, अनि मिल्यो त कुरा, मिल्यो त कुरा। जबसम्म यो बुझिँदैन केही पनि बुझिँदैन। मैले भनेको यहाँ हो, एमसिसीबाट कोही अछुतो छैन, तर यसको सुरुवात प्रचण्डले गरेको छ। जुन बेला उनी पार्टी अध्यक्ष थिए, बाबुराम प्रधानमन्त्री थिए, वर्षमान पुन अर्थमन्त्री थिए, त्यसपछि उनकै माओवादीकै तर्फबाट कृष्णबहादुर महरा पनि अर्थमन्त्री छन्, खिलराज रेग्मी भनेको पनि उनीहरूकै हुन्। अनि
अर्को फरक सन्दर्भमा फेरि यसको फाइल भीम रावलले बोक्ने होला कि थिए, उनी अहिले सबभन्दा एमसिसीको विरोधी भीम रावल।
भनेपछि अनि यो कसरी केपी ओलीको हुन्छ त? मैले भनेको यो त विरासतमा हो, सबै यसमा संलग्न छन्।
त्यसकारण यिनीहरू मैले राजनीतिक अपराधीहरू हुन् यिनीहरू, मैले भने यिनीहरू दण्डनीय छन् भन्ने कारण नै त्यही हो, ढाँट्ने हो देशलाई।
कुरा मिल्दा यी मलद्वार पनि हरिद्वार भन्छन् नि त डाक्टर साहब।
फेरि रामदेवले सुनलान् र आगो लगाउलान् नि, रामदेवका चेला बढेका छन् नेपालमा, हरिद्वार भन्नु भएन, कुनै अर्को पार्टिकुलर ठाउँ नै ल्याउनु पर्यो। हाम्रो
यो खालको एउटा प्रवृत्ति नि जस्तो डाक्टर साहब, पहिले एकदम चाटाचाट, फेरि एकै दिनमा काटाकाट।
प्रवृत्ति त छ, त्यो त छ
अहिले हेर्नु दुई पक्षको भाषा स्तर, चेतना स्तर, ल सांस्कृतिक स्तर भन्छन् क्या उनीहरू, कम्युनिस्ट भाषामा त्यो भन्छ होइन डाक्टर साहब? हजुरलाई थाहा होला यसको टर्म्सहरू त कुन सांस्कृतिक स्तरमा रहेछन् त अहिले यी मान्छेहरू भनेर।
होइन, उनीहरूको त्यो त अब मैले निकालेको शब्दावली हो। सांस्कृतिक र शैक्षिक धरातल यिनीहरूको कमजोर भएको हुनाले यिनीहरू चाहिँ यो खालको दुर्वाच्य बोल्छन् भनेर त्यसलाई मैले सैद्धान्तिकरण गरेको। मुख्य कुरा चाहिँ हिजो यो केपी ओली सरकारको सबैभन्दा बढी प्रतिरक्षा गर्नेहरू नै अहिले सबैभन्दा चर्को केपी ओली र उनको प्रवृत्ति विरुद्धमा त्यो ठाउँमा गएर बस्नु, जुन ठाउँमा हिजो केपी ओलीको विरुद्ध आवाज उठाउनेहरूलाई भूतप्रेत भन्थे, यो चाहिँ मैले देख्दा साह्रै ठुलो चाहिँ के भने अवसान हो, पतन हो। यो युवा नेताहरूमा यो प्रवृत्ति देखिनु चाहिँ अब प्रचण्डले त केपी ओलीलाई भेडा भने भने, अनि घनश्याम भूषालले पनि रामबहादुर थापा बादललाई केपी ओलीको टाट्नोको भैँसीसम्म भनिदिन पुगे। पटक्कै नसुहाउने कुरा यो। राजनीतिक रूपमा पनि त खण्डन गर्न सकिन्छ कसैलाई। राजनीतिक मैले चाहिँ बादललाई पार्टीको भणुवा हो भनेर त मैले आज भनेको होइन नि
अस्तिसम्म चाहिँ के रहेछ नि त घनश्याम भूषालहरू त्यही टाट्नामा सँगै खाइरहेको थियो नि त होइन भने।
त हो। यो चाहिँ मैले देख्दा अत्यन्तै अशोभनीय कुरा छ। यो उहाँहरूको सांस्कृतिक विचलन हो। यो उहाँहरूले यी सब कुराहरू राजनीतिक रूपमा नै गर्नु राम्रो हुन्छ होइन। एकले अर्कालाई कसैलाई गधा भन्ने, कसैलाई भेडा भन्ने, कसैलाई भैँसी भन्ने, कसैलाई सुँगुर भन्ने, कसैलाई भूतप्रेत भन्ने, यो चाहिँ मध्ययुगीन जयप्रकाश मल्लका पालामा पनि नसुहाउने खालको यो शब्दावलीहरू हो।
मान्छे बन्न बाँकी छ कि क्या हो जस्तो लाग्दैन डाक्टर साहब यिनीहरूको कुराहरू सुन्दाखेरि भने।
होइन, मलाई त त्यस्तो लाग्दैन, किनभने कम्युनिस्ट जार्गनका यी चाहिँ परम्परागत शब्दावलीहरू नि
अधिकार हो यो कम्युनिस्टले चाहिँ मनपरी बोल्ने अधिकार त्यो कम्युनिस्ट भन्नेमै हुन्छ कि डाक्टर साहब?
होइन होइन त्यो होइन, त्यहाँभित्र यस्तो खालका शाब्दिक अभ्यासहरू रहिआए, गद्दार भन्ने, संशोधनवादी भन्ने, दरबारिया भन्ने।
भैँसी सुँगुरमै आइसकेको कुरा हो कि। अनि
अब यो त हामीले भैँसीसँग सहकार्य गर्नु होइन, सुँगुरलाई देखभाल गर्नु भनेको आफू सुँगुर हुनु होइन भनेको रहेछ नि त अस्तालिनले नै। राम कार्कीले अस्ति एउटा लेख लेखेको होइन त, उनीहरूकोमा त यी त त्यसैले एकजनाले किताबै लेखे नि एनिमल फार्म भनेर
सुँगुरको खोर सफा गरेर गएका कम्युनिस्टहरू आफै सुँगुर बनेर बस्ने।
भयो। यो सुँगुर हुनु भनेको होइन, सुँगुरलाई सफा गर्न मात्रै हामीलाई पठाएको भने नि, तर व्यवहारमा जस्तो न्यू क्लास भन्ने किताब निस्केको छ नि मिलोभन जिलासको। मिलोभन जिलास भनेको चाहिँ युगोस्लाभियाका उपराष्ट्रपति हुन्। उनी 8 वर्ष त्यहाँ उपराष्ट्रपति हुँदा कम्युनिस्ट ट्रेन्ड र टेन्डेन्सी देख्दाखेरि कम्युनिस्टले त वर्गविहीन समाजको परिकल्पना गर्छ, त्यो होइन रहेछ, कम्युनिस्टले नयाँ वर्ग जन्माउँदो रहेछ भन्ने उनले कन्क्लुजन निकालेर the new class भन्ने किताब चाहिँ लेखे। यी मानिसहरू न्यू क्लासका चाहिँ सम्राटहरू हुन्, नयाँ राजाहरू हुन् यिनीहरू। यी नयाँ राजाले चाहिँ पुराना राजालाई दुत्कार्ने शब्दावलीहरू हुन् यिनीहरू, र यो शब्दावलीको कोषकार चाहिँ स्वयं कम्युनिस्ट बौद्धिकहरू हुन्, कम्युनिस्ट नेताहरू हुन्। त्यसरी बुझ्नुपर्छ विषयलाई।
साह्रै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
ल हवस्, धन्यवाद।
के देखायो भने हानि थोरै, हानि धेरै, भने उपलब्धि थोरै भएपछि त गलत थियो भनेर त भन्नु पर्यो, खोइ त आत्मालोचना। त्यसकारण यी ढङ्गले जुन ढङ्गले गर्दा यी नेताहरू पनि, यी तिनवटा गलत चिन्तन बोक्ने नेताहरू आफू पनि फेल भए। यिनीहरूको जबज मार्गदर्शक सिद्धान्त भन्ने नीति भन्ने जबज होइन, यसलाई नीतिको रूपमा प्रयोग गरेको भए ठिकै हुन्थ्यो, नीतिको रूपमा मात्रै। यिनीहरूले नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने सिद्धान्त, समाजवादको ढोका खोल्ने सिद्धान्त, मार्गदर्शक सिद्धान्त भनेर यो एमाले खलकले जुन लिए नि, त्यसले गर्दा आज यो ठोकिने ठाउँमा आइपुगेका हुन्, ताबेदारीवादले यहाँ आइपुगेका हुन्। गल्ती गर्ने, आत्मालोचना नगर्ने, जनतालाई चाहिँ उग्र वामपन्थमा भड्काइरहने कुराले गर्दा यहाँ आइपुगेका हुन्। त्यस कारणले यिनीहरू यो पनि फेल भएको छ। त्यसकारण अब यिनीहरू यो दुर्घटनापछि फागुन चैत पुस 5 गतेको घटनापछि यदि संविधान सर्वोच्च अदालतले यो विघटनलाई सदर गरेर चुनाव जाने बाटो खोलिदियो भने त्यो राम्रो कुरा हो। उनीहरूको द्वन्द्व पनि राम्रो हो, किनभने त्यो निकास पाउँछ नि त।
चुनावमा जानु राम्रो हो भन्दै हुनुहुन्छ।
अब त्यही दलभित्रको केपीले चलाएको गुट पनि हामी नि सही, हामी नि ठिक, हामीलाई नि जनताको समर्थन छ, हामी नि अब्बल भन्ने, अर्को प्रचण्डले चलाएको गुट पनि त्यही भन्ने।
अब के हो भन्ने कुरो त आफ्नो आफ्नो एजेन्डा लिएर जनतामा जान्छन् तब पनि थाहा हुन्छ होइन। त्यही कारण त्यो पनि हो। अरू प्रमुख प्रतिपक्ष छ, अरू दलहरू छन्, हामीहरू पनि छौँ, हामी सबैले आफ्नो एजेन्डा लिएर जनतामा जान मौका मिल्यो नि त। यद्यपि यो अहिले यति चाँडै होस् भन्ने हामीलाई पनि लागेको होइन, हतार पतार त हुने भयो, आफ्नो ठाउँमा छ, तर पनि जनतामा जाने भइयो नि त। यो जनतामा जानु भन्नु यो डेमोक्रेसीमा जनताको अभिमत लिएर काम गर्नु त ठुलो कुरा हो नि, यो त डेमोक्रेसीको मूल मन्त्रै यही हो। यद्यपि अरू अरू पनि यस्ता कुराहरू नभएका होइन। त्यस कारण अहिले अलिअलि यो घोषणा चाहिँ यो कदम अलिअलि संविधानको लिखित प्रावधानसँग अलिकति मेल खाएको छैन, तर यसले इलेक्टेड प्राइम मिनिस्टरले पनि संविधान संसद विघटन गरेर चुनावमा जाने कुरो 76 धारामा का विभिन्न उपधारामा त्यो देखिन्छ होइन। तर बहुमत पाएको प्रधानमन्त्रीले कसरी संसद विघटन गरेर चुनावमा जान्छ भन्ने कुरा लेखेरै ट्याक्कै लेखेको धारा चाहिँ छैन होइन। त्यसले गर्दा लिखित धारासँग केही अन्तर्विरोध जस्तो देखिए भने यो प्रधानमन्त्रीको यो घोषणामा पार्लिमेन्ट्री प्रणालीमा बहुमत सांसदहरूलाई अविश्वासको प्रस्ताव राखेर प्रधानमन्त्रीलाई हटाउने हक छ। प्रधानमन्त्रीलाई पनि उपयुक्त समयमा आवश्यक पर्यो भने संसद विघटन गरेर ताजा जनादेश माग्ने हक छ। यो दुईटाका विशेष अधिकार हुन्। यो पुरा भनौँ यो संसदीय प्रजातन्त्रको विशेषता हुन्। त्यही कारण यो विशेषतै छैन। अब यो यसकारण अलिअलि त्यसमा स्पष्ट नलेखेको हुनाले र मर्मलाई बोकेर यो घोषणा आएको हुनाले यो प्रतिगमन भयो, प्रतिक्रान्ति भयो। ल अहिले नै अब यसलाई अब जनगणतन्त्र कायम गर्ने भनौँ सङ्घर्ष चाहिँ अब यो 2077 सालको मङ्सिर 5 गतेदेखि फेरि सुरु गरौँ भन्ने जुन किसिमको कुरा आएको छ, यो अतिशयोक्ति हो, यो अतिवाद हो। जसले यसो भन्दैछन् उनीहरूले एउटै घटनामा हेरेर समग्रतालाई नहेरिकन हिजो कुरा भनिरहनु भएको छ, त्यो अतिवादी कुरा हो, त्यो सही निकास होइन। अहिले हामी पनि पार्लियामेन्ट्री डेमोक्रेसीकै फेजमा छौँ। हाम्रोमा 7 साल, 46 साल, 63 सालमा विदेशी प्रभाव र हस्तक्षेपसहित केही अग्रगामी परिवर्तन भएका छन् र पछिल्लोचोटि भएको 62-63को परिवर्तन जो 72मा आएर संस्थागत भयो, म त्यसलाई भन्छु कि 63देखि 72मा जुन अग्रगामी परिवर्तन भएको छ त्यसलाई व्यवस्थित गर्ने, कुन चाहिँ ठिक कुन बेठिक त्यसलाई परिमार्जित गर्ने, त्यसलाई व्यवस्थित गर्ने र लागू गर्ने चरणमै छौँ अहिले हामीहरू होइन। त्यो किसिमको काम नै अहिलेको काम हो। अहिले नै सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्रमा पुग्ने अहिलेको अवस्थाको माग होइन होइन। अहिलेको त्यो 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 कुरालाई अहिलेको नेपालको भित्री स्थिति र बाहिरी स्थितिले दिँदैन। र जो जो साथीहरू खास गरिकन माओवादी आन्दोलनबाट, खास गरिकन प्रचण्डबाट अलग भएका अघि मैले नाम लिएका समूहहरू होइन, क्रान्तिकारी माओवादी, नेकपा चन्द अथवा बोल्सेविक, नेकपा बोल्सेविक अथवा वैज्ञानिक समाजवादी दल अथवा माओवादी नेकपा माओवादी केन्द्रका साथीहरू, अरू केही सानातिना माओवादी ग्रुपहरू पनि छन्, त्यसका साथीहरू पनि अहिले अब यो प्रतिगमन भयो, यो प्रतिक्रान्ति भयो, अब अहिले यो पुस 5 गते नै एउटा टर्निङ पोइन्ट भयो। यहाँदेखि नै पिपुल्स रिपब्लिक, जनगणतन्त्र, जनताको गणतन्त्र, कम्युनिस्ट गणतन्त्र स्थापना गर्न लागि आन्दोलन छेड्ने बेला भयो भनेर उहाँहरू जुन पुग्नु भएको छ, उहाँहरूको त्यो हिजो 52 सालमा प्रचण्डले लिएको उग्र वामपन्थ जो 10 वर्षको आन्दोलनमा असफल भयो, त्यसको समीक्षा गरेर त्यो वस्तुगत कारणले नै असफल भयो र 52 सालमा लिनु नै बेठिक थियो होइन। हामीले लियौँ, अब ठिक छ, हामी लड्यौँ, त्यसमा पुगेनौँ, त्यस कारण हामीले यी केही केही उपलब्धि त पायौँ, तर हाम्रो कार्यनीति 52 सालको गलत रहेछ भनेर माओवादी पार्टीले पहिले नै मूल्याङ्कन गर्यो, 6 महिना बहस गरेर मूल्याङ्कन गरेको भए अब माओवादी प्रचण्ड बाहेक र प्रचण्ड र बाबुराम बाहेक अरू अरू पनि अहिले जनगणतन्त्रको सङ्घर्ष गर्ने कार्यनीति लिनु 52 सालमा पनि गलत छ, अहिले पनि त्यो गलत छ, हुनसक्छ भनेर उनीहरूले सोच्दै होलान् होइन। तर 52 सालमै त्यो उग्र वामपन्थी लिए असफल पनि भए, परिणामले पनि उनीहरूलाई हानि बढी गर्यो, फाइदा कम गरेको छ। फेरि पनि उनीहरू मार्क्सवादी भएको भए उनीहरूले माओ सेतुङले भने जस्तो होइन तथ्यहरूको खोजी गर र त्यसबाट सत्य खोज अथवा नीतिको सहीपन व्यवहारले प्रमाणित गर्छ भन्ने माओ सेतुङका यी कुराहरूलाई नमानेर जुन गएको छ के को माओवादी हुन्थे यिनीहरू होइन। माओवादी त यिनीहरू हुँदै होइनन् होइन। यिनीहरूले वास्तवमा माओले चिनिया क्रान्तिको क्रममा जब च्याङकाई सेक चाहिँ त्यहाँको प्रतिक्रियावादी सत्ताको प्रमुख थिए, राष्ट्रपति थिए, उनको सरकारले 1927देखि 1930-32सम्ममा 2-2.5 लाख लाल सेनालाई हत्या गरेको थियो। बस्दैन। यो जुन विग्रह हो, विग्रहमा दुइटै हातको भूमिका छ, धेरै थोरै हुनसक्छ, त्यो त ठिकै छ, धेरै थोर विषयमा पनि फरक हुनसक्छ। म बराबरी सब दुइटैको 50-50 भनेर म कदापि भन्दिनँ। हुनसक्छ कि भनौँ न 40-60 होला, 70-30 होला, होइन 25-75 होला, के होला त्यो त छलफलले बताउने कुरा हो। तर दुइटैको सहयोग बिना यो दुर्घटना भएकै छैन, होइन। ती सबै कुराको उनीहरूले पार्टी, उनीहरू आफ्नो पार्टीलाई उनीहरू पुनर्गठन गर्दैछन्, आफ्नो गुटलाई पुनर्गठन गर्दैछन्, माने सँग मान्छे भेला गर्दैछन्। यो पुनर्गठनको क्रममा उनीहरूले हिजो उनीहरूलाई गाइड गर्ने जुन सिद्धान्तहरू छन्, नीतिहरू छन्, तिनीहरूको उनीहरू समीक्षा गर्छन् कि गर्दैन? अब उनीहरूले हिजोका नीतिहरूको समीक्षा गर्छन्, यो दुर्घटना 5 पुसको दुर्घटनाको समीक्षा गर्छन्, त्यसमा आफ्नो दलको भूमिका, अर्को दलको भूमिकाको राम्ररी समीक्षा गर्छन्, सन्तुलित ढङ्गले उनीहरूले भनेर जान्छन् र अब गर्नुपर्ने काम सही ढङ्गले निर्धारित गर्छन् भने दुइटै पार्टीले बिस्तारै यो गुमाएको भनौँ न हैसियत जनमतलाई बिस्तारै फिर्ता गर्न सक्लान्, होइन। तर त्यसो गर्दैनन्। हिजो लिएका कुरा सबै सदर। अब यो फुटमा चाहिँ एउटाले प्रधानमन्त्रीको पक्षले भन्ने माधव प्रचण्डै मात्रै दोषी हुन्, माधव प्रचण्डले भन्ने केपी मात्रै दोषी हो भनेर गयो भने यसलाई कसले पत्याउने? त्यस कारण मैले भनेको के भने अब उनीहरू कसरी जाने हुन् भन्ने कुरा, उनीहरू कसरी उनीहरू मान्छेको मात्रै पुनर्गठन गर्छन् कि उनीहरूको सिद्धान्त नीति विचारको पनि पुनर्गठन गर्छन्, त्यसको पनि समीक्षा गरेर छोड्नेलाई छोडेर नयाँलाई लिएर जान्छन् कि जाँदैनन्, अनि कस्तो कार्यक्रम लिएर जान्छन्, होइन। यी तिनवटा कुरामा भर पर्ने हुनाले अहिले यिनीहरूले कसरी काम गर्छन् भन्ने नजानिकन यस्तो हुन्छ उस्तो हुन्छ, यसले यसो गर्ला उसले उसो गर्ला भनेर भन्नु चाहिँ अलिक अपुग कुरा, अलिकति काँचो कुरा, होइन, अलिकति छिटै बोलेको कुरा हुन्छ। त्यसकारण मैले त्यतापट्टि म धेरै जान्न। मैले तपाईँलाई भने यी पार्टीहरूले, यी फुटेका गुटहरूले पुनर्गठित हुन्छन् भने उनीहरूले गर्ने पर्ने काम सीपी मैनालीले आन्दोलनमा लागेर बुझेको के भने उनीहरूले साङ्गठनिक पुनर्गठन गर्नुको साथसाथै उनीहरूको सिद्धान्त नीति विचारको पनि समीक्षा गरेर त्यसमा पनि पुनर्गठन गर्नुपर्छ। र उनीहरूले यो जुन दुर्घटना भयो त्यसमा वस्तुगत गरेर आफ्नो दोष के हो अर्काको दोष के हो देखाउनुपर्छ दुइटैले, र अब कसरी जाने भन्ने कुरा उनीहरूसँग एजेन्डा हुनुपर्छ। यसरी भएको गयो भने एउटा कुरा हो। अब यी सबै कुरा नभइकन कसरी को कसरी जाला भनेर म भन्न सक्दिनँ।
साँच्चीकै पनि पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर बहसमा सरिक भइदिनु भयो सीपी मैनाली सरलाई धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समय र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
बहुत बहुत धन्यवाद। को चिनिया नागरिकको हत्या गरेको थियो, तर जब 31बाट सुरु गर्दै 37 सम्ममा जापानले चिनलाई खाने गरी आक्रमण गर्यो, त्यसबेला माओ सेतुङले जापानको साथ लिएर च्याङकाइसेकलाई समाप्त गर्न लाग्नु भएन, होइन। च्याङकाइसेकले त त्यत्रो क्षति गरेको छ, 2-3-4 लाख होइन, माओ लाल सेना र जनताको 3-4 लाखको हत्या गर्ने हत्यारो च्याङकाइसेकको पार्टी कोमिन्ताङ, उसले नेतृत्व गरेको केन्द्रीय सरकार, कोमिन्ताङको केन्द्रीय सरकारसँग उहाँहरूले लडेर सङ्घर्ष गरेर संयुक्त मोर्चा बनाउनु भयो 1937 सालमा, र उहाँहरू कम्युनिस्ट कोमिन्ताङको गठबन्धनले मोर्चा बनाएर उहाँले जापानको विरोधमा लड्नुभयो। बढी लडे त कम्युनिस्टले लडे, तर पनि च्याङकाइसेकको कोमिन्ताङले पनि लड्यो। त्यसै कारण त्यत्रो आफूभन्दा चिनभन्दा बलियो, चिन अर्ध उपनिवेशिक अर्ध सामन्ती मुलुक थियो, त्योभन्दा बलियो जापान, साम्राज्यवादी होइन फासिस्ट जापान, होइन, जर्मन जापान इटलीको जुन एक्सिस थियो त्यसको एउटा सदस्य विश्वयुद्ध चलाउने शक्तिको विरुद्धमा माओ सेतुङले लाल सेना र जनताको लाखौँ लाल सेना र जनताको हत्यारा च्याङकाइसेकलाई पनि मोर्चामा ल्याएर लड्नुभयो। उहाँले त्यसबेला हिजोको त्यो 2-2.5-3 लाख लाल सेना र जनता मार्ने च्याङकाइसेकलाई बदला लिनको लागि जापानकोपट्टि लागेर च्याङकाइसेकलाई समाप्त गर्न त माओ सेतुङ लाग्नु भएन नि। हो, माओ सेतुङ विचारधारा भनेको थियो। ब्रिटिस इन्डियाको टाइमदेखि नेपाललाई उपनिवेश बनाउने, नेपालमा त्यसबेला पनि 1824 विक्रम सम्वतमा सिन्धुलीगढीमा आक्रमण गर्ने, पछि 1870-72 चाहिँ 11 ठाउँबाट नेपालमा आक्रमण गर्ने र पूर्वमा जिते पनि पश्चिममा हाम्रा पुर्खाहरूले वीरतापूर्ण लडेर यता इतिहास, रगतको इतिहास लेखे पनि हामीले हार्नु पर्यो र त्यस्तो हार बापत उनले एक तिहाई भूमि ब्रिटिस इन्डियाले कब्जा गरेर सुगौलीको सन्धि थोपर्यो। त्यहाँदेखि यता हामीलाई दबाएको दबाई छ। अब पछि 47मा ब्रिटिस गए पनि भारतीयहरूले औपचारिक स्वतन्त्रता पाए पनि भारतीयहरूले त ब्रिटिसको नीति छोडेका छैनन्। अहिले पनि उनीहरू नेपाललाई निचोर्ने काम गर्छ। अब गएको भनौँ 76 सालमै उनीहरूले 400 वर्ग किलोमिटर कब्जा गरे त्यहाँ। अब 70 ठाउँमा उनीहरूले अतिक्रमण गरिरहेका छन्। अरू असमान सन्धि थोपरेछन्। खुला सीमा नराख्ने, नागरिकता नागरिक मान्छेलाई नागरिक माने नेपाल नागरिकताको आक्रमण गर्ने, नेपाललाई सिक्किम भुटाउने, फिजी बनाउनेमा उनीहरू लागिरहेकै छन्। यस्तो मुलुकलाई मित्र मानेर भारतको तुलनामा कमजोर भएको नेपालको राजशाहीलाई, नेपालको राजालाई, नेपालको राजतन्त्रलाई उखेल्न भारतको सहयोग लिएर चाहिँ काम गर्ने कुनै कम्युनिस्ट हुन्छन्? तिनीहरू माओवादी हुन्छन्? त तिनीहरू एन्टी माओ हुन्।
खालि माओको नाउँ बिक्री गरेका मात्रै हुन् उनीहरूले, उनीहरू माओवादी होइन। माओवादीको स्पिरिट अनुसार न त उनीहरू आलोचना आत्मालोचना गर्न जान्दछन्, तयार छन्, न त उनीहरू गरिब मुलुक चाहिँ उत्पीडित हुन्छ, त्यस कारण गरिब मुलुक कमजोर मुलुकको विरुद्धमा धनी मुलुक, विस्तारवादी मुलुक, साम्राज्यवादी मुलुकलाई गरिब मुलुकको विरोधमा लड्न सघाउनु हुन्न, उनीहरूलाई लड्न ल्याउनु हुन्न भन्ने माओसेतुङको जुन सिद्धान्त छ त्यो सिद्धान्तका विरोधी हुन् प्रचण्डहरू, होइन। त्यो कारण उनीहरूले यस्तो काम गरेको हुनाले उनीहरू भनौँ न, अब मैले त्यसै कारण अब यो जबजलाई सैद्धान्तिक आधार मान्ने त हो।
प्रचण्डको राजनीतिक भविष्यलाई कसरी निहाल्नुहुन्छ तपाईँ?
अब यति भएपछि अब उनीहरू विभाजन अब नहुनु पर्ने भइहाल्यो, होइन। अब उनीहरूले पुनः आफ्नो पार्टी आफ्नो गुट बनाउन लागेका छन्। अब गुट बनाउन लागेको अब यस्तो क्रममै छैन अहिलेसम्म उनीहरूको। अब निर्वाचन आयोगले अब उनीहरूको नाम निश्चित भएको छैन, यो दुइटै गुटको न्वारन भएको छैन, अब के नामका पार्टी खोल्ने हुन् थाहा छैन। अब उनीहरूले चुनाव चिन्ह के पाउनु त्यो दोस्रो कुरा हो, त्यो पनि थाहा छैन। अब त्यसपछि उनीहरूले सकेसम्म हिजो नेकपामा रहेका हिजोको क्रान्तिकारी माओवादी क्रान्ति केन्द्र र एमालेमा भएका मान्छेहरूलाई आफ्नो आफ्नो पार्टीमा हुल्नको निम्ति उनीहरू प्रयत्न गरिरहेका छन्। त यो मात्रै पुनर्गठन हो भने उनीहरूको कुनै भविष्य छैन। त उनीहरूले आफ्नो फेल भएको सिद्धान्त, होइन, यो मार्गदर्शक जबजका दोषहरू के हुन् र त्यसलाई मार्गदर्शक ढङ्गले लिनु किन गलत थियो, त्यसलाई नीतिको रूपमा मात्रै लिनु किन उचित हुन्थ्यो भन्ने केपी साइड, केपी ओली साइडको मान्छेहरूले यसमा उनीहरू आउँछन् कि आउँदैनन्। दोस्रो कुरो यतापट्टिका मान्छेहरूले अब हिजो 52 सालमा लिएको उग्र वामपन्थ फेल भयो, त्यसको वस्तुगत मूल्याङ्कन भएको छैन, त्यसलाई वस्तुगत समीक्षा गरेर मूल्याङ्कन गरौँ भन्ने उनीहरूको बुद्धि आउँछ कि आउँदैन, गलत भएकोलाई गलतै मानेर जानुपर्ने कुरा आउँछ कि आउँदैन। उनीहरूले माओवादीले सशस्त्र आन्दोलन चलाउँदा 10 वर्षसम्म भारतकोमा आश्रय अड्डा सारेर तिनको त्यहाँकै प्रत्यक्ष परोक्ष सहयोगमा उनीहरूले गरेर पछिल्लो बेलामा त उनीहरूले भारतको स्टेट एजेन्सीहरूसँग सल्लाह गरेर यहाँ कथित क्रान्ति गरेका छन्। त्यो कति राष्ट्रियता विरोधी, स्वतन्त्रता विरोधी, कति गलत कुरा हो, यो कुराको उनीहरूले समीक्षा गर्छन् कि गर्दैनन्। त्यहाँ उनीहरूले अपनाका ती तिनवटा उनीहरूलाई अहिलेसम्म यो गलत काममा पुर्याउने यो मार्गदर्शक सिद्धान्त नामक जबज नामक मार्गदर्शक सिद्धान्त, यो ताबेदारी, वैदेशिक ताबेदारीवाद र यो अब भनौँ न कामको समीक्षा नगर्ने, होइन, अमार्क्सवादी प्रवृत्ति, यसलाई उनीहरू सच्याउन तयार हुन्छन् कि हुन्नन् र अहिलेको फुट विभाजनको समीक्षा कसरी गर्छन्। अब के एउटाको साइडले अर्कोलाई दोष दिने, अर्कोले अर्कोलाई दोष दिने गयो भने त यो त झुटो कुरा हो।